नमस्कार, स्वागत छ तपाईँहरूलाई एसटी नेपालमा। आज साउनको 3 गते शनिबारको दिन। आज चाहिँ बिर्तामोड झापामा चाहिँ हर्का साम्पाङको शैलीमा श्रमदान कार्यक्रम सञ्चालन भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, पानी झरीको बावजुद पनि यसरी चाहिँ यहाँको श्रमदाताहरू जुटिराख्नु भएको छ र श्रमदान गरिराख्नु भएको छ। वर्षाको समय भएकोले गर्दाखेरि पानी झरी त भइहाल्छ। भर्खर केही समय अगाडि चाहिँ यहाँनिर पानी परिरहेको थियो र यतिखेर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ हल्का सामान्य वर्षा सँगसँगै यहाँका श्रमदाताहरू चाहिँ एकदम लागि परिराख्नु भएको छ। यति धेरै झाडी फोहोरहरू चाहिँ यहाँबाट सरसफाइ गर्न एकदम व्यस्त हुनुहुन्छ। हामी अझै नजिकबाट गएर तपाईँहरूलाई श्रमदान गरिरहेको दृश्य क्यामेरामा कैद गरेर देखाउँदैछौँ र हामी श्रमदाताहरूलाई केही कुराहरू सोध्ने पनि छौँ, कसरी श्रमदान भइरहेको छ। हाम्रो भिडियो अन्तिम समय हेरिदिनु होला, माया गरिदिनु होला। नमस्कार, म सन्तोष बेका। यतिखेर हामी झापाको मुटु बिर्तामोडमा छौँ। तपाईँहरू देखिराख्नु भएको छ यो मुक्ति चोकमा एकदम राम्रोसँग श्रमदान चलिरहेको छ। आज बिहानको पानी झरी नभनिकन श्रमदाताहरू चाहिँ श्रमदान गर्न लागि पर्नु भएको छ। हाम्रो भिडियो हेरेर कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला अनि भिडियोलाई सेयर पनि गरिदिनु होला।
सजिलो हुन्छ नि त अनि यस्तो गरेर। पल्लो छेउमा लगाएर
श्रमदान चल्दैछ होइन? यो श्रमदानको बारेमा थोरै बताइदिनु न।
हाम्रो श्रमदान सबैले हाम्रो यहाँ मान्छे श्रमदान गरेको खण्डमा हामीले आफ्नो गाउँ सरसफाइ गर्न कारण राम्रो हुन्छ होला।
हजुर।
सबैले आफ्नो आधा घन्टा एक घन्टा श्रमदान गरे खण्डमा सरसफाइमा हामीलाई आनन्द हुन्छ।
सर, के छ यो पछाडिको योजनाहरू के छ? आज पानी पर्दाखेरि पनि तपाईँहरूले कामलाई जारी राख्नुभयो है, बिहान पानी परिरहेको थियो र यो पछाडि के छ अरू योजनाहरू, कता कता सरसफाइ गर्ने के छ तपाईँहरूको प्लान?
होइन, अब यो पहिला हामीले चाहिँ अस्ति बस पार्क सक्यौँ सरसफाइ गरेर होइन, मुक्ति चोक एरिया पनि सकिसके पछाडि अब हाम्रो चाहिँ यो वृक्षारोपण लगायतका अरू श्रमदानका कार्यक्रम पनि तयार भएको छन्।
हजुर हजुर,
हामी त्यतातिर लाग्छौँ। हजुर।
ल
अनि देशकै लागि एक दिन भनेर छुट्याएको त्यो दिन पनि अनि पानी आयो भनेर बस्यो भने त भएन नि त अनि, होइन?
सही कुरा हो।
हाम्रो भाइले पनि धेरै सपोर्ट गर्नुभएको छ, त्यस धन्यवाद।
Thank you.
हामी अब देश बनाउने होइन र भाइ, हामी अब देश बनाउने अभियानमा लागिसक्यौँ।
यहाँनिर एकदम झाडी फाल्ने कार्यक्रम। हेलो, नमस्कार। काम चल्दैछ नि सर होइन?
एकदम यो
पानी पर्दा पनि छोड्नु भएन तपाईँहरूले।
हर्क पत्थर लागेपछि पानी आओस् कि हावा आओस् कि घाम आओस्, छोड्नै हुन्न क्या। स्वतन्त्र नागरिक समाज बिर्तामोड समितिको म संयोजक अध्यक्ष।
हजुर, पानी परिरहेछ,
आज हामीले यो श्रमदान कार्यक्रम गरेको,
पानी परिरहेछ र पनि गइरहनु भएको छ तपाईँ।
फेरि पनि हामीले कुनै घाम पानीले छेक्दैन। हामीले जो सेड्युल तयार गरेको सेड्युल हामी कुनै हालतमा पनि कुनै पानीले कुनै घामले हामीलाई चाहिँ छेक्दैन।
नमस्कार। आज पानी पर्दा पनि छोडिएन होइन? एकदम हर्क सर एकदम झाडी साफ गर्दै हुनुहुँदो रहेछ होइन? उता धरानमा हर्क साम्पाङ, यता बिर्तामोडमा हर्क कन्दङमा होइन? तपाईँ त प्रत्येक हप्ता देखिँदैछ नि, प्रत्येक हप्ता आउनुहुन्छ है?
भ्याउँदै आइरहेको छु।
हेलो सर, नमस्कार।
हजुर नमस्कार। हजुर नमस्कार।
काम कस्तो चल्दैछ?
काम चाहिँ धुमधडाक्का साथ चलिराखेको छ। स्वतन्त्र नागरिक समाज यस्तो झरी बादल नभनिकन हाम्रा साथीभाइहरू सबै जुट्नु भएको छ, काम चलिराखेको छ।
हजुर,
यसरी नै सबै साथीभाइहरू जुट्नु भनेर म आग्रह गर्न चाहन्छु।
एकदम झाडु फाल्दै हुनुहुन्छ है। हजुर नमस्कार।
हजुर सेवारो नमस्कार, सेवारो सेवारो।
तपाईँको शुभ नाम पनि बताइदिनु ल।
मेरो नाम इन्द्र कुमार जबेगु। श्रम त्यतिकै रहरले श्रम गरे होइन, या त काम नभएर श्रम गरे होइन। यो हाम्रो जुन बिर्तामोड सहर छ, सबै पूर्वकै व्यावसायिक सहर भनिन्छ, तर यो सहरले व्यावसायिक सहरको नाम परिपूर्ति गर्न सकेको छैन। त्यसको एउटा मुख्य कारण दुर्गन्ध, फोहोर मैला, यिनै फोहोर मैला सहरको फोहोर मैला नै मुख्य कारण हो हामी यो श्रमदान गरिरहेछौँ होइन। त्यसकारण यो सहरलाई सफा राख्न हर एक घरबेटी अनि ती घरमा बस्ने घरबालहरू या बिर्तामोडलाई मन पराउने सम्पूर्णहरू चाहिँ श्रमदानका लागि आएर मात्रै यो सम्भव हुन्छ। हामी त अहिले गएर यताबाट जाउँला सफा गर्दै गर्दै पछाडिबाट मैला थुपार्दै थुपार्दै आउनेहरू पनि देखिरहेछ। त्यसकारण यो श्रम मात्रै होइन, यो एउटा सरसफाइ अभियान हो। त्यसकारण सबै यहाँका बिर्तामोडवासीहरूले चाहिँ बिर्तामोडवासी भन्नाले घरबेटी हुन् या त बालमा बस्नेहरू हुन्, उहाँहरू सबैले चाहिँ यहाँ हातमा हात मिलाएर सरसफाइमा ध्यान दिनुपर्छ।
हो है, त्यही भएर पनि पानी अब परिहाल्छ। ठिक छ नि खबर? ए ल, परबाट भाइ बहिनीहरू पनि आउनुभएको छ, कुच्चोहरू लिएर आउनुभएछ भाइ बहिनीहरूले होइन। के छ खबर खबर, सन्चै हुनुहुन्छ?
हजुर सन्चै, तपाईँ?
सरसफाइको लागि उपस्थित हुनुभएको नि, नाम भनिदिनु त नानी।
हजुर, कञ्चन नेवा लिम्बू सेवारो।
हजुर, यता भाइ यो के गर्दै हुनुहुन्छ, के हो थोरै बताइदिनु न।
यहाँ हामी आजकल यहाँ सरसफाइ अभियान चलाउँदैछौँ होइन।
हेलो सर, श्रमदान कस्तो चल्दैछ?
एकदम सही चल्दैछ। आज पनि हामी पानी परे पनि हामीले आज अलिक कम्ती भेला भयौँ र पनि सक्सेस हुँदैछ, हामी गर्दैछौँ। यो भारतीय भूतपूर्व सैनिक साथै हामी स्वतन्त्र नागरिक समाज र सम्पूर्णले हामीले यो अभियान चलाएको छौँ। यो जो कि हप्ताको एक दिन हामीले 6 दिन चाहिँ देशको लागि, के अरे आफ्नो लागि गरिन्छ भने एक दिन हप्ताको एक दिन चाहिँ हाम्रो आफ्नो पेटको आफ्नो देशको लागि गरौँ भन्ने एउटा अभियान हो।
बढेर आओस्, राम्रो छ हाम्रो योजना, एकदम व्यवस्थित हुँदैछ, दिनै पछि व्यवस्थित हुँदै जाँदैछ है हजुर हाम्रो यो।
ल धन्यवाद।
धन्यवाद हजुर।
तारहरू झुन्ड्याएर चाहिँ सर यो विभिन्न पार्टी होइन सङ्घ संस्थाहरूको के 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 यहाँनिर झन्डाहरू बाँधेर चाहिँ यो राखेको हुन्छ कि ब्यानर स्यानर के के होइन, आफूले प्रयोग गरेपछि त निकालिदिनुपर्छ नि त होइन, कि कसो? बिर्तामोडमा चाहिँ श्रमदानमा एकजना राम्री परी जस्तै बहिनी चाहिँ यति मेहनत गरिराख्नु भएको छ है। यस्तो श्रमदानमा आउने प्रेरणा कहाँबाट मिल्यो नानी?
हजुर, अब गर्नुपर्छ नि त, हामीले नगरे कसले गर्छ होइन? अब हजुर, हामी जस्तो युवाले नगरे कसले गर्छ त होइन?
देश बनाउनु पर्यो होइन,
अब हामीबाटै सुरु गर्नुपर्ने हुन्छ, त्यही भएर।
लुकेको हड्डीमा सुकेको बल हुन्छ भन्थे, हो रहेछ कि क्या हो?
होला हौ, त्यो थाहा भएन।
त्यही त निकै खतरा खन्नु हुँदो रहेछ तपाईँले।
होइन, अलिअलि खानिन्छ अलिअलि।
काम कस्तो चल्दैछ?
एकदम राम्रो
आज साउन 3 गते शनिबारको दिन पानी झरी हल्का परिरहेको थियो अघि है, त्यसको बावजुद पनि तपाईँहरू सबैजना उपस्थित हुनुभएको छ है।
हो। हाम्रो यहाँ लाउरेहरू हुनुहुन्छ, लाउरेहरू चाहिँ पानी हिलो सबै ठाउँमा लड्नुपर्छ भने सिकाइरहनुपर्छ। लाउरेहरूकै then हो यो चाहिँ, यहाँ हाम्रो लाउरे समाजको लाउरेहरू ड्युटी पऱ्यो, उहाँहरूको पछि लाग्नै पऱ्यो हामी पनि।
ड्युटी एकदम ब्युटिफुल हुनुहुन्छ होइन? युवाहरू जो हुनुहुन्छ बिर्तामोड नजिकै झापामा, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ जस्तै युवा हुनुहुन्छ नि त अरू धेरै होइन?
हजुर, अब सकेसम्म चाहिँ होइन, सकेसम्म चाहिँ सबैले यस्तो कामहरूमा चाहिँ अब यो जहिले भइराख्ने काम पनि होइन श्रमदान भनेको, यो पनि अब हप्तामा एकचोटि हुन्छ है। त्यही भएर सबैले टाइम मिलाएर यसो बिहान पख बेलुका पख एक एक घन्टा एक दुई घन्टा चाहिँ आफूले टाइम दिन सक्यो भने एकदमै राम्रो हुन्छ।
तपाईँ यहाँ बिर्तामोडवासी स्थानीय हुनुहुन्छ है?
हजुर।
ल thank you. यहाँ अर्को भाइ पनि हुनुहुन्छ। हेलो भाइ, नमस्ते।
नमस्ते, मेरो नाम चाहिँ सलिन राई हो।
हजुर,
म यहीँ बिर्तामोड 4कै बसोबास गर्ने मानिस भनौँ न।
ए यहीँको स्थानीय हुनुहुन्छ।
हजुर, बिर्तामोड 4मा
श्रमदानमा आउनुभएको कति भयो, के छ?
म आउनु त यहाँ आएको 2-3 दिन भयो, 2-3 चोटि।
हजुर, दुई तिनचोटि।
अब उता धरान चाहिँ गइरहेको छु भनौँ न, अब हर्क साम्पाङसँग त्यहाँ।
ए धरान गइरहनुहुन्छ है? धरान र यहाँको के फरक छ?
अब त्यस्तै अब धरानमा अब उहाँबाट स्टार्टिङ भएको यो श्रमदान भनेको अब बिर्तामोडमा पनि चलिरहेको छ भनौँ न। अब अनि त्यही र अब यहाँ पनि एकजुट भइराखिएको छ। अब त्यही हो, गर्नुपर्छ हामी जस्तो युवाहरूले पनि म भन्न चाहन्छु। अब सबैको आफ्नो आफ्नो हो। अब
यो यहाँ बिर्तामोडका युवाहरू हुनुहुन्छ नि तपाईँ जस्तै, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, अब सबैजनाले गर्नुपर्छ, गर्दा अब यो के श्रमदान गर्दा राम्रो हुने रहेछ, उचित हुने रहेछ भन्ने आफ्नै स्वास्थ्यको लागि र आफ्नै अब एरिया राम्रो सरसफाइ होस् भन्नुको लागि।
नयाँ पुस्ता, नयाँ पिँढीलाई, तपाईँ नयाँ पिँढीको हुनुहुन्छ होइन, उहाँहरूलाई स्थानीय जो बिर्तामोडवासी हुनुहुन्छ नयाँ पिँढी, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ अब हामी नयाँ जेनेरेसनकोहरू प्रायः अब फोनतिरै मात्रै ध्यान दिन्छौँ। म चाहिँ के भन्न चाहन्छु भने सबैजना यहाँ काममा इङ्गेज हुनु, आउनु, सहयोग गर्नु होइन, देशलाई अब सफा सुग्घर राख्नु भन्ने भन्न चाहन्छु।
Thank you.
अब यो आफ्नो बिर्तामोड होइन, आफ्नो सहर, आफ्नो गाउँ, अरूले सफा गर्ने भन्दैन, आफै गर्नुपर्छ सबै।
हजुर हजुर।
राम्रो बनाऊ आफ्नो आफ्नो ठाउँ होइन। दमकतिर पनि हर्क साङपाङको सिकेर उसले देखाउनु भएको चिजहरू चाहिँ यो अब काम चाहिँ हामी पनि सिकेर जाउँ सबै। के हुन्छ, सबै कुरो हुन्छ नि, गर्दाखेरि नहुँदा हुन्छ। यो पार्टी सार्टी केही भन्ने होइन, सबै मिलेर गर्ने सबै गऱ्यो भने त्यो दुई घन्टा गरे के हुन्छ होइन। अफिस पनि भ्याउँछ त्यो 7 बजीदेखि 9 बजी सबैले त्यो अब गरेर लैजाउँ भन्दै।